ल, पाँचौँ नम्बर प्रश्न यस्तो प्रकारको छ है। लोकसेवा गण्डकी प्रोभिन्स चौथो लेभलमा सोधेको क्वेसन छ। जुन क्वेसन यस्तो प्रकारको समय र काम र समय भनेर क्वेसन सोधेको रहेछ। सो कुनै एउटा छात्रावास, छात्रावास भनेको जहाँ विद्यार्थीहरू बस्ने होस्टेल हुन्छ त्यसलाई हामीले छात्रावास भन्छ है। सो छात्रावासमा 90 जना विद्यार्थीहरूलाई 60 दिन पुग्ने खाना थियो रे, यानि खानेकुरा जति पनि थियो, यदि टोटल 90 जना विद्यार्थी छ भने त्यसको लागि चाहिँ ठ्याक्कै 60 दिनसम्म त्यो खाना पुग्ने जति खाना थियो। सो 20 दिनपछि केही विद्यार्थी त्यहाँबाट के भयो, केही विद्यार्थी त्यहाँ थपिए। ठ्याक्कै कति दिन थपियो त? 20 दिन पछिको कुरा गरेँ। ल हेरौँ है, ट्रिक्स वाइज हामीले पढ्छौँ। र खाना 10 दिन अगाडि नै सकियो भने कतिजना विद्यार्थी थपिए होला भनेर क्वेसन चाहिँ छ है। थपिए, यहाँ के लेख्नुहोस् त, सकिए मैले लेखेँ थपिए। ल क्वेसनलाई हेर्दाखेरि हामीले के गर्नु पर्यो त, पहिला हामीले जहिले पनि यस्तो क्वेसनलाई हामीले सल्भ गर्दाखेरि यानि टेबल बनाएर सल्भ गर्ने, एउटा सानो तालिका बनाइदिने। सो एउटा तालिकामा के गरिदिउँ भन्दाखेरि मैले मानौ यक्सजना विद्यार्थीको सङ्ख्या, यक्सजना विद्यार्थीहरू थपिए है। कति थपिए भन्ने कुरा चाहिँ अब हामीलाई थाहा छैन, तर मैले के माने त यक्सजना विद्यार्थी थपिए है। थपेको विद्यार्थीको सङ्ख्यालाई यदि मैले यक्स माने, सो विद्यार्थीको अब यसलाई टेबल बनाउँदाखेरि हामीले के लेख्नु त, एकातिर विद्यार्थीको सङ्ख्या लेखिदिउँ, विद्यार्थी सङ्ख्या, र अर्कोतिर के लेखिदिउँ भन्दाखेरि उनीहरूको लागि कति दिन खाना पुग्ने समय अवधि, खाना पुग्ने समय यानि दिनमा लेख्छौँ है, घन्टाको अनुसार होइन, हामीले खाना पुग्ने समय यानि केमा लेख्छौँ त, दिनमा लेख्छौँ। ल इन दिन। सो अब पहिला प्रश्न यसो हेरौँ है। सो मानौँ टोटल विद्यार्थीको सङ्ख्या कति छ रे, 90 जना विद्यार्थी थियो। 90 जना विद्यार्थीमा विद्यार्थीको सङ्ख्या जब 90, अब 20 दिनपछि केही विद्यार्थी थप्या हो नि, सो it means that ठ्याक्कै 20 दिन त उनीहरूले खाना खाइसक्यो। 90 जना विद्यार्थी हुँदा सङ्ख्या कति, 60 दिनको लागि खाना थियो। 20 दिनपछि, ल मैले आज हामी 90 जना छौँ रे, 20 दिनपछि केही विद्यार्थीहरू आए रे, तबसम्म हामी 20 दिनको त खाना खाइसक्यो। खाना खाइसक्यो भने त्यो खाना बोरामा भएको चामल फिर्ता भएर आउला त नआउला। सो अब 20 दिनको खाना, अब 90 जना विद्यार्थीलाई 20 दिनको खाना के भयो त, घट्यो। यो कन्डिसन बनाउने। सो घट्यो भने अब त्यो खाना कति दिनको लागि जम्मा मात्र रहेछ त, अब 40 दिनसम्म मात्रै टिक्ने रहेछ। यसरी हामीले सम्झिनु पर्यो। त्यसो भए अब विद्यार्थीको सङ्ख्या कति थप्यो भन्ने कुरा त हामीले थाहा नहुनु। मानौँ 90मा एकजना विद्यार्थीहरू आएर थपिए। अब विद्यार्थी थपिए भइसकेपछि अब त खाना जम्मा कति दिनसम्मको लागि थियो त, 40 दिन पुग्ने थियो। तर खाना के 10 दिन अगाडि नै सक्यो, it means यार 30 दिनमा सक्यो हो नि त। सो हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला 40 दिनको खाना 30 दिन 10 दिन अगाडि नै सक्यो भने यानि ठ्याक्कै अब 30 दिनमै सकेको रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायो है। सो यसरी पहिला एकचोटि क्वेसनलाई मजाले के गर्नुहोस् त, सोच्नुहोस् है। सो अब तालिका बनायो। तालिका बनाउन बित्तिकै हामीले एउटा के पढेको थियौँ, प्रत्यक्ष र अप्रत्यक्ष कथन है। प्रत्यक्ष र अप्रत्यक्ष विचरणमा एउटा प्रत्यक्षमा के हुन्छ भन्दाखेरि यता बढ्यो भने अर्कोतिर पनि बढ्ने, एकातिर घट्यो भने अर्कोतिर पनि घट्ने। जस्तै दुईटा पेनको 20 रुपियाँ पर्छ भने चारवटा पेन बढायो भने पैसा पनि बढ्ला, त्यसलाई प्रत्यक्ष भनिन्छ। र यस्तोलाई हामीले के भन्छौँ त, अप्रत्यक्ष विचरण हो। सो यो के हो रे, यो अप्रत्यक्ष विचरण हो। सो अप्रत्यक्ष विचरण भएको हुनाले हामीले अब यो यसलाई माथिबाट लेख्छौँ अलि थोरै, यता अलि तलसम्म नदेख्न सकेला, यहाँबाट गरिदिन्छु है। सो अप्रत्यक्ष विचरण भएको हुनाले अब हामीले के गर्छौँ भन्दाखेरि मैले यस्तो एउटा ट्रिक के भनेको थिएँ भन्दाखेरि जहिले पनि एउटालाई के गर्नु त, उल्टाउनु। सो यसलाई उल्टाए पनि भयो, अर्कोलाई उल्टाए पनि भयो। सो मैले 90 बाई 90 प्लस एक्स जस्ताको त्यस्तै थपिदिएँ। सो अर्कोलाई के गर्नुपर्छ त, उल्टाउनु पर्छ।
यानि 30 बाई 40, 30 माथि जान्छ 40 तल। यता उल्टायो भने यता जस्ताको त्यस्तै राख्नु होला, हामीले कुनै एउटा उल्टाउने है। सो अब हेर्नुहोस् त, 0 र 0 सजिलो छ, काटिहाल्यो। 4 गएर यता मल्टिप्लाई हुन्छ, 90 इन्टु 4 र यो 90 प्लस एक्स भनेको गएर 3सँग गुणन हुन्छ। सो 90 इन्टु 4 9 चौको 36, 3 इन्टु 9 भनेको 27, 0 जस्तोको छ यस्तै 3 एक्स है। सो अब हामीले के गर्छौँ त, घटाउँछौँ। के गर्छु रे, घटाउँछौँ। 360बाट जब यो प्लस बिकम्स के भइदिन्छ त, माइनस। सो घटाइयो भने कति हुन्छ त, 0को 0, त्यो 16बाट 7 घटाउँदाखेरि कति आयो त, 9, 90 इक्वल टु 3 एक्स है। सो हामीले एक्सको भ्यालु निकालिदिउँ यहीँबाट, क्यालकुलेटर चाहिँदैन यसको लागि। 90 by 3 equal to x, therefore the value of x कतिजना आयो त, जम्मा 30 जना। सो विद्यार्थी कति थप्या रहेछ त, 30 जना विद्यार्थी थप्या रहेछ। अनि 30 जना भयो भने ठ्याक्कै चाहिँ 30 दिन खाना पुग्दैन। यसरी हामीले के देयरफोर लेख्न पर्छ, यसरी थपिएको विद्यार्थीको सङ्ख्या कति रहेछ त, थपिएको विद्यार्थीको सङ्ख्या कति रहेछ त, यानि 30 जना रहेछ है। यसरी हामीले सोचेको क्वेसनहरू खानाको छ भने यदि विद्यार्थी केही थप्यो भने खाना त घट्छ, फेरि केही खाना अब विद्यार्थी थप्यो भने खाना त छिटै सक्छ। सो एउटा बढ्न बित्तिकै मान्छे बढ्न बित्तिकै मान्छे के हुन्छ, यता इन्क्रिज भयो, तर खाना जुन छिटै सक्यो कि नै दिन चाहिँ के भयो त, घट्यो। त्यही भएर यो अप्रत्यक्ष हो। अप्रत्यक्षले हामीले प्राय खाना र काम र मानिसको सङ्ख्या चाहिँ अप्रत्यक्ष हुन्छ है। सामानको बिक्री किनमेल भयो भने त्यो मात्रै प्रत्यक्ष हुने हो, नभए चाहिँ प्राय अप्रत्यक्ष विचरण नै हुन्छ। र यसरी जहिले पनि अप्रत्यक्षमा यसरी गर्न सक्छौँ। र क्वेसन मैले यसरी प्रकार मान्नु एक सय एउटा छात्रावासमा अब 140 जना विद्यार्थी छ अरे, 140मा 60 दिन पुग्ने खाना होइन, अब 70 दिनसम्म पुग्ने खाना थियो। 20 दिनपछि केही विद्यार्थी त्यहाँ थपिएर खाना 10 दिन अगाडि नै सक्यो भने अब विद्यार्थीको सङ्ख्या कति होला, यो चाहिँ तपाईँहरूले पत्ता लगाउनु छ है। सो कहिलेकाहीँ होइन विद्यार्थीको सङ्ख्या एक्ज्याक्ट नआउन पनि सक्छ होइन, तर आइरहेकै हुन्छ है। पोइन्टमा आयो भने त्यसलाई ढुक्क नमान्नु मैले, किनभने अन्दाजी क्वेसन हो, यही कन्सेप्टमा क्वेसनहरू तपाईँहरूले बनाउनु होला है। अब प्रश्न अलिक झुक्क्याउने खालको भयो अरे। प्रश्न के छ भन्दाखेरि कुनै एउटा छात्रावासमा मान्नु 70 जना विद्यार्थी थिए अथवा कम विद्यार्थी थिए, विद्यार्थीहरूलाई 50 दिनसम्म पुग्ने खाना छ अरे। 30 दिनपछि ठ्याक्कै त्यहाँ 50 जना विद्यार्थी त्यहाँबाट हिँडिहाले, छात्रावासबाट बाहिर गयो भन्ने बाँकीको खाना कति दिनसम्म पुग्ला भनेर क्वेसन सोधेको छ। सो पहिला के लेखौँ त, विद्यार्थीको सङ्ख्या है, अनि समय हामीले के लेख्नु पर्छ त, खाना पुग्न समय दिनमा लेखिदिउँ। सो पहिला विद्यार्थी कति थियो त, 70 जना विद्यार्थी चाहिँ 50 दिनसम्म खाना पुग्ने थियो, तर खाना 30 दिनपछि छ भने अब 70 जना विद्यार्थीले त 30 दिन खाना खाइसकेपछि अब 30 दिन खाना के भयो त, घट्यो। अब 70 जना विद्यार्थीलाई खाना पुग्ने जम्मा 20 दिनको लागि बाँकी छ है, यसरी सोच्ने। त्यसो भए 30 दिनपछि विद्यार्थी त्यहाँबाट कति विद्यार्थी हिँडे त, 50 जना विद्यार्थी गए। अब 70बाट त 50 विद्यार्थी त घटे है। सो घटे भने अब बाँकीको विद्यार्थी त्यहाँ होस्टेलमा कति छ त, जम्मा 30 दिनपछि चाहिँ 20 जना विद्यार्थी छ भने कति दिनसम्म पुग्ला? ल मानौ खाना पुग्ने दिन चाहिँ के मानौ त, मैले यहीँ भित्रै के गरेँ त, मानौ एक्स माने है। सो अब हामीले के गरिदिनु त, एउटा तालिका बनाइदियौँ। तालिका बनाइसकेपछि अब आफै सोच्नुहोस् कि जब मान्छे घट्यो भने खाना त अब धेरै दिनसम्म टिक्ला हो। सो मान्छे घट्न बित्तिकै खाना के हुन्छ, धेरै दिनसम्म टिक्यो। सो मान्छे घट्न बित्तिकै खानाको के भयो त, दिन बढ्ने भए। सो यसरी एउटा घट्ने र एउटा बढ्ने भयो भने के हो त, यो पनि अप्रत्यक्ष, यो पनि के भयो त, अप्रत्यक्ष विचरण हो है। अप्रत्यक्ष विचरणमा मैले के भनेको थिएँ भन्दाखेरि एउटा कुनैलाई उल्टाउने। सो एउटाले उल्टाउँदाखेरि अब के भइदिन्छ त भन्दाखेरि 70 बाई 20 इक्वल टु 20 अपन एक्स हो।
Then after do cross multiply, यो गरे त मल्टिप्लाई हुन्छ, 70 into x equal to 20 into 20 or x equal to 400 by 70। So अब हामीले जब ठ्याक्कै 20 बाई, सरी एउटालाई मैले उल्टाउँदै उल्टाएँ नि, त्यही भएर किन आउँछ त यो ठ्याक्कै यक्स बाई 20 भइदिन्छ है। सो 70 बाई 20, यो 20 डिभाइडको के भइदिन्छ मल्टिप्लाई, यक्स भयो बाँकी सिङ्गल, 20 र 20 काट्यो, यक्सको मान कति आयो त 70। सो मान्छे घट्न बित्तिकै अब दिन के भयो त 70 दिनसम्म टिक्ने भयो। सो दिएको खाने सो खाना अब बाँकी कति दिनसम्म पुग्ला त 70 दिनसम्म पुग्ला है। यसरी चाहिँ हामीले भन्न सक्छौँ, सजिलो छ। सो एकदम टाइम एन्ड वर्कवाला लगभग यो 8 9 का क्वेसनहरू हो, यिनी गाह्रो हुँदैन। मेन चाहिँ कन्सेप्ट बिल्ड गर्नुहोस् र तपाईँहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ है। ल अर्को क्वेसनमा जाउँ अब, ल हेरौँ है। सो यो चाहिँ लगभग हाम्रो कहिले सोधेको क्वेसन हो त, यो चाहिँ 2081 सालमा प्रश्न सोधेको छ है। खरिदारमा क्वेसन सोधेको रहेछ चौथो लेभल। अनि यसमा क्वेसन के छ भन्दाखेरि हेरौँ है। सो 12 जना यदि कामदारहरूले कुनै एउटा काम गर्यो अरे, एउटा काम मानौ यो एउटा खेतबारी खन्ने काम छ है, यसलाई खन बोट बिरुवा लगाऊ भन्ने एउटा भेटोरिया छ। सो 30 दिनमा पुरा गर्न सक्छ, यो सबै काम गर्न कति दिन लाग्यो त 12 जनाले 30 दिनमा पुरा गर्छ भने यदि त्यही काम गर्न 24 दिनमै सकाउनु पर्यो अरे, 30 दिन नै अब 24 दिनमै सकाउनु पर्दा अझै मान्छे 12 जनामा कतिजना थप्नु पर्ला भनेर क्वेसन सोधेको रहेछ। सो मानव के गर्यो भन्दाखेरि मानव यक्सजना कामदार थप्नु पर्ला, कति छ भन्ने कुरा चाहिँ थाहा भएन। सो एउटामा के हुन्छ भन्दाखेरि मानिसको सङ्ख्या अथवा कामदार भने पनि भयो होइन, अनि एउटामा के भयो त समय, टाइम कति त दिनमा है, घन्टामा हो कि दिनमा हामीले फिक्स गरिदिनु पर्छ। Then after अब पहिला 20 जना 12 जना कामदार हुँदाखेरि दिन कति दिनमा 30 दिनमा पुरा गर्छ भने अब 12 जनामा मैले मान्छे चाहिँ एकजना थपिदिएँ, कतिजना थपेँ थाहा भएन। अब 24 दिनमै सकाउनु पर्यो भने अब मान्छे अब हेर्नु त काम छिटो सकाउनु पर्यो भने मान्छे थप्नु पर्ला कि नै। सो कामको सङ्ख्या पहिला 30बाट घट्यो 24 भने मान्छे त बढ्यो। सो एउटा घट्यो र अर्को बढ्यो भने यो पनि के भयो त यो अप्रत्यक्ष विचरण हो, अप्रत्यक्ष विचरण। सो अप्रत्यक्ष विचरणमा कुनै एउटालाई के गर्नु त उल्टाउनु। सो उल्टाउँदाखेरि अब हामीले के थाहा पाउन पायो त अब यानि 12 divided by 12 plus x is equals to यसलाई तलमाथि गरिदिउँ 20 by 4। So if you do cross multiply, so 12 into 30 becomes यो 24 इन्टु 12 प्लस एक्स हो। सो 12 इन्टु 3 गऱ्यो 12 तिहाई 36 इक्वल टु 24 इन्टु 12 गरिदिउँ। म अब ड्याङ्गै क्यालकुलेटर हानिदिन्छु। 24 into if I do 12, so you'll get the 288 है। So 288 plus 24 into x 24x, यसले दुइटैलाई मल्टिप्लाई गर्ने है, दुइटै साथीले मल्टिप्लाई गर्नुपर्छ। सो यहाँबाट अब के गरौँ त 360बाट 288 यो चाहिँ प्लस बिकम्स के भइदिन्छ त माइनस है। So if you do minus here 360, so your answer is 72 हो। 72 यो 24 मल्टिप्लाई छ भने यता आएर के भइदिन्छ त divide. So the value of x is equal to कति आयो त 3 है। सो यहाँ टोटल कतिजना मान्छे थप्नु पर्दो रहेछ त 3 जना, यानि 15 जना भयो भने ठ्याक्कै 24 दिनमा काम चाहिँ के हुन्छ अरे सकिन्छ। सो 3 जना मानिस थप्नु पर्ला है, 3 जना थपियो भने ठ्याक्कै के हुन्छ त्यो काम भ्याइन्छ। त्यसो भए यस्तै खालको एउटा क्वेसन हेर्नु है सबैले। सो यदि 12 जना कमदारको सट्टामा मैले राखिदिएँ 18 जना कमदारले कुनै पनि एउटा काम गर्न 30 होइन 45 दिन लगायो अरे भने सो काम 45 दिनमा मात्र नै ठ्याक्कै चाहिँ तपाईले 35 दिनमा सक्नु परेमा अझै कति कामदार थप्नु पर्ला भनेर क्वेसन सोधियो है। सो यस्तै खालको मोडल क्वेसनहरू अरू पनि आउन सक्छ। सो यो चाहिँ तपाईले गर्नुहोस्। अब अलि डिफ्रेन्ट डिफ्रेन्ट खालको क्वेसनहरू पनि थुप्रै छ, त्यो क्वेसन हामीले गरौँला अर्को नेक्स्ट भागमा है। Thank you.